यो भन्न मिल्छ, यो हामीले चाहिँ स्थानीय तह या प्रदेश या कसरी चाहिँ यो हामीले आर्थिक रूपमा चाहिँ यो म्यानेज गरिरहेको छौँ जुन 5 लाखसम्मको कुरा यहाँले गर्नु नेपाल सरकारले?
यो नेपाल सरकारले दिएको बजेटमा। हजुर, नेपाल सरकारले 3 करोड बजेट दिएको छ नि त हामीलाई। हाम्रो यो संस्था चाहिँ नेपाल सरकारको अनुदान र प्लस हाम्रो इन्टरप्लास्ट जर्मनीको सहयोगमा हामी सञ्चालनमा छौँ र इन्टरप्लास्ट जर्मनीसँग जुन हामीले सम्झौता गरेका छौँ, प्रोजेक्ट अग्रिमेन्ट छ, त्यो प्रोजेक्ट अग्रिमेन्ट चाहिँ मा अन्तर्गत चाहिँ मा पनि हामी यो जलनको खाटे घाउ भन्छौँ, बेडसोर भन्छौँ र खुने बच्चाहरूको उपचारको विभिन्न हेडिङमा उपचार गर्न चाहिँ यति यति अमाउन्टसम्म चाहिँ फ्री गर्ने भन्ने छ। त्यो एकदम अनलिमिटेड बजेट छैन हामीसँग। त्यसरी चाहिँ अब 10-15 लाख 20 लाख खर्च एउटा बिरामीलाई खर्च गर्ने त्यो चाहिँ छैन। अब नेपाल सरकारबाट प्राप्त अनुदानमा चाहिँ हामीले यो वर्षदेखि चाहिँ 5 लाखसम्मको हामीले क्यापिङ राखेका छौँ।
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा। दर्शकवृन्द नमस्कार। आज हामी नेपालकै पुरानो जलन अस्पतालमा छौँ। त्यही विषयमा लिएर रहेर आज हामी आजको संवादलाई सुरुवात गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि प्रडा डाक्टर ईश्वर लोहानी हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार। त्यो पनि हाम्रो
यो क्षेत्रमा लामो समयदेखि यहाँ सेवारत हुनुहुन्छ। यो कहिलेकाहीँ घटनाहरू सानो सावधानी नअप्नाउँदा पनि ठुला जलनका घटनाहरू भएका उदाहरणहरू कहीँ कतै भेटिन्छ।
हजुर
यहाँ चाहिँ यहाँले यो आफ्नो सेवामा चलिरहँदा कस्ता खालका जस्तै सानो असावधानीले पनि ठुला दुर्घटनाहरू भएका त्यस्तो भेट्नु भएको छ?
धेरै धेरै जसो एक्सिडेन्टलै आउँछन्, लापरवाही नै भनौँ न। अब हिजो भर्खर बच्चा एउटा माथि टेबलमाथि राखेको तातो चियाको कप बच्चाले तानेर बच्चामा पोखेर पोल्यो। अब त्यो कप राख्ने व्यक्तिले अलिक बच्चाले नभेट्ने ठाउँमा राखिदिएको भए हुन्थ्यो होइन। अनि सामान्यतया जस्तो जाडोको मौसममा आगो बालिन्छ, आगो बाल्दाखेरि आगो बलेन भनेर पेट्रोल खनाउने, स्पिरिट खनाउने गर्छौँ हामी। त्यो सावधानी नअपनाउँदा पनि घाइते भइन्छ, त्यो आगो लागेको थाहा नै हुँदैन, पोलेर ड्यामेज भइसकेपछि मात्रै वाप्प टिपिहाल्छ, टिपिसकेपछि अनि आत्तिन्छ मान्छे, त्यसपछि त्यसले पोलेर त्यसले ड्यामेज गर्ने त गरिहाल्छ, आगोले त चुप लगाएर त बस्दैन। र प्लस अनि अब कतिपय उसमा चाहिँ हामीले के देखाएको छौँ भने जस्तो पेट्रोलको अभाव हुने भयो भनेपछि पेट्रोल चाहिँ जर्किनका जर्किन भरेर कोठामा लगेर वा बाथरुममा लगेर राखेर राख्ने हुन्छ। त्यो स्टोर गरेको चिज हाम्रो टेम्परेचरको कारणले अलिकति पनि त्यो ग्यास भएर आयो अनि स्विचै अन गर्दाखेरि पनि कहिले कहिले पड्किने हुन्छ, जल्ने हुन्छ। त्यस्तो खालको सानो चिनो यो प्रज्वलनशील पदार्थलाई पनि हामीले त्यसरी चाहिँ एकदम लाइटली लिएर गरेको त्यस्तो पाएका छौँ कि। त्यसै गर्दाखेरि चाहिँ अब धेरै बर्न भयो भने त ज्यानै जाने खतरा हुन्छ र गहिरो बर्न भयो भने लामो समय उपचार गर्नुपर्ने हुन्छ। सजिलो छैन बर्न उपचार गर्नलाई, एकजनाले मात्रै हुँदैन, धेरै धेरै हातहरू चाहिन्छ, धेरैजना ऊ चाहिन्छ, लामो समय चाहिन्छ कि। आजको भोलि नै सिलाइदियो, उ गरिदियो, सिद्धियो भन्ने होइन कि अब अलिकति लामो उपचार पद्धति लामो छ र उपचार पछि पनि त्यो घाउहरू बाक्लो हुने, मोटो हुने, चिलाउने विभिन्न समस्या आउँछ। त्यो समस्यालाई जुझिरहनुपर्छ, लागिरहनुपर्छ। अब एकचोटि बर्न भयो, मेजर बर्न भनौँ न, 25% भन्दा माथि बर्न भएपछि चाहिँ केही नभए पनि त्यो मान्छेलाई एकदमै नर्मल भएर काम गर्नलाई केही नभए पनि मिनिमम 2-3 वर्ष लाग्छ।
यहाँकै भनाइलाई सापट्टि लिने हो भने यहाँ यो सुष्माकोइरालामेमोरियलअस्पतालमा विशेषतः काठमाडौँ आसपासका भन्दा पनि बाहिरी जिल्लाका नागरिकहरूको अलिक बढी उल्लेखनीय सहभागिता, बढी बाहिरका नागरिकहरूलाई, जिल्लाका नागरिकहरूलाई सेवा प्रवाह गरेको कुरा बुझ्न सकिन्छ।
हजुर, बाहिरबाटै आयो। हजुर
यो सेवा प्रवाह गर्ने क्रममा जुन सबै कुरा गरेर अर्थसँगै जोडिन्छ, जोडिन त अर्थसँगै हो, किन भन्दा नागरिकहरू उपचार पनि चाहियो, स्वास्थ्य पनि चाहियो।
हजुर,
र फेरि कस्तो भन्दा अब यो अलि सुविधा कम सम्पन्न नागरिकहरू नै जलनको मुखमा पर्ने हुन्। त्यसमा चाहिँ आर्थिक हिसाबले पनि, सहुलियतको हिसाबले या केही त्यो हिसाबले पनि यहाँहरूले त्यो प्रवाह गर्नुभएको चाहिँ के छ?
होइन, हामीले अब हाम्रो यो संस्था चाहिँ नेपाल सरकारको अनुदान र प्लस हाम्रो इन्टरप्लास्ट जर्मनीको सहयोगमा हामी सञ्चालनमा छौँ र इन्टरप्लास्ट जर्मनीसँग जुन हामीले सम्झौता गरेका छौँ, प्रोजेक्ट अग्रिमेन्ट छ, त्यो प्रोजेक्ट अग्रिमेन्ट चाहिँ मा अन्तर्गत चाहिँ मा पनि हामी यो जलनको खाटे घाउ भन्छौँ, बेडसोर भन्छौँ र खुने बच्चाहरूको उपचारको विभिन्न हेडिङमा उपचार गर्न चाहिँ यति यति अमाउन्टसम्म चाहिँ फ्री गर्ने भन्ने छ। त्यो एकदम अनलिमिटेड बजेट छैन हामीसँग। त्यसरी चाहिँ अब 10-15 लाख 20 लाख खर्च गरेर एउटा बिरामीलाई खर्च गर्ने त्यो चाहिँ छैन। अब नेपाल सरकारबाट प्राप्त अनुदानमा चाहिँ हामीले यो वर्षदेखि चाहिँ 5 लाखसम्मको हामीले क्यापिङ राखेका छौँ। 5 लाखसम्म हामी चाहिँ निःशुल्क गरिब र विपन्नको चिठी चाहिन्छ हामीलाई। आए जति सबैलाई फ्री गर्ने होइन, गरिब विपन्न भनेर चाहिँ सम्बन्धित निकायले प्रमाणित गरेको छ भने चाहिँ हामी त्यसलाई आधार मानेर त्यो बिरामीलाई हामीले निःशुल्क 5,00,425 रुपियाँको त्यो हिसाब आउँछ। 5 लाखसम्मको हामीले चाहिँ निःशुल्क उपचार गर्ने व्यवस्था गरेका छौँ अहिले।
ठ्याक्कै आर्थिकको अलिकति कुरो जोडियो।
हजुर,
यो भन्न मिल्छ, यो हामीले चाहिँ स्थानीय तह या प्रदेश या कसरी चाहिँ यो हामीले आर्थिक रूपमा चाहिँ यो म्यानेज गरिरहेको छौँ जुन 5 लाखसम्मको कुरा यहाँले गर्नु नेपाल सरकारले?
यो नेपाल सरकारले दिएको बजेट हो। हजुर, नेपाल सरकारले 3 करोड बजेट दिएको छ नि त हामीलाई। त्यो बजेट चाहिँ नगरपालिका मार्फत आउँछ। पहिले पोहोर पनि हामीलाई 70 लाख जति दिएको हो, 70 मात्रै थियो, यसपालि चाहिँ 3 करोड हालिदिनु भएको छ उहाँहरूले। सायद हाम्रो अब यो परिवर्तित यो व्यवस्था के परिवर्तन पछिको उहाँहरूमा चाहिँ सायद देख्नुभयो होला काम भइरहेछ ठिक छ भन्ने हिसाबले उहाँहरूले हालिदिनु भएको हुनसक्छ।
हो,
र त्यही 70 लाखमा पनि त्यो बेलामा चाहिँ 3 लाखसम्मको थियो। यो वर्षदेखि चाहिँ हामीले अलिकति पुगेन, हाम्रो अनुभवमा चाहिँ आएका बिरामीहरूलाई त्यतिले उपचार गर्न पुगेन।
यहाँको यो जीवनको भोगाई, यहाँले गर्नुभएको भोगाईलाई पनि हामीले सँगसँगै प्रस्तुत गरिरहेका छौँ। यहाँको यो जीवनमा भोगाई यो सेवामा रहँदाखेरि सानातिना घटनाहरूले चाहिँ ठुलो रूप लिएका त्यस्ता कुनै या आफ्नो जीवन कालमा यो चाहिँ अविस्मरणीय छ भन्ने खालको त्यस्तो केही अविस्मरणीय छ डाक्टर साहब?
होइन, अब त्यो त मेरो अब 27 वर्षको मेरो सेवाको क्रममा त्यस्ता केस त कति आयो कति आयो, यो एउटा एउटा ऊ गरेर साध्य छैन। अब मैले अघि भने जुन त्यो आगो बाल्ने क्रममा पेट्रोल हाल्ने क्रममा अब बुवाले पेट्रोल हाल्यो, छोरी नजिकै थिए, छोरी डढी, बुवालाई केही पनि भएन, छोरी फुली। अब अहिले त्यो मान्छे 20, 22, 22, 24 वर्षको भइसके, IT engineer कि केही हुनुहुन्छ उहाँ, तर एटलिस्ट रूप त ऊ भयो नि त, ड्यामेज भयो नि त। अनि त्यसले कति असर गर्छ मान्छेको मानसिक स्वास्थ्यमा असर गर्छ नि त। अनि सानो सानो बच्चाहरू, बामे सर्ने बच्चाहरू अब आमा बाउ काम गर्न जान्छन् खेतमा, बच्चाहरूलाई घरमा एक्लै छोडेको हुन्छ, क्रल गर्दै गयो आगोमा पऱ्यो, अब पुरै अनुहार जल्यो। अब जल्दाखेरिको त्यो सानो अब 5-6 वर्षको बच्ची अनुहार पुरै जल्यो, मुख पनि छैन, यत्रो सानो एउटा पेन्सिल मात्रै घुसाउनु मिल्ने प्वाल छ, नाक छैन केही छैन। अनि त्यो सबै बनाएर मुख बनाएर नाक बनाएर पठाएको। अहिले 19 वर्ष भयो एसएलसी पास गरेर चाहिँ फेरि चाहिँ अरू अरू बाँकी सानो सानोतिनो काम गर्न आएको छ त्यो पेसेन्ट
भनेको यो सेवा चाहिँ हामीले कहाँबाट गऱ्यौँ?
टिचिङबाट।
टिचिङबाट। त्योसम्मको यहाँले चाहिँ गरेको एउटा अनुभव छ
म त त्यतिसम्म छ। अब त्यो बिरामी मैले 6 वर्षमा उपचार गरेको बिरामी अहिले 19 वर्ष भएर चाहिँ त्यो मैले बनाएको नाक मलाई 19 वर्षपछि देख्न पाउँदा र त्यो बिरामीको हौसला देख्न पाउँदाखेरि उसले त्यो जलन, मलाई जलन भन्ने कुरा उसले बिर्सेर उसले एसएलसी पढेर एक हिसाबले अब चाहिँ मेरो अझै अनुहार राम्रो बनाउनु पाए हुन्थ्यो भन्ने हिसाबले आउनु भनेको त राम्रो चेन्ज हो कि। मैले त्यसमा चाहिँ आफूलाई चाहिँ ए मैले ठिकै राम्रै गरेर छु भन्ने एउटा अलिकति अनुभव भएको छ त्यो चाहिँ। त्यस्ता अब थुप्रै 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 केसहरू छन्, त्यो केसहरूको यहाँ फेरिस्त गर्न लाग्यो भने त धेरै हुन्छ अब होइन।
होइन? निकै महत्त्वपूर्ण कुरा
त्यो त बर्न त एउटा मात्रै पाटो भयो नि, त्यो त थुप्रै छन् थुप्रै छन्।
हो।
अब छिनेको हात जोड्नेदेखि लिएर यो प्लास्टिक सर्जरीमा अब सुन्दर बनाउने, नाक बनाउने, कान बनाउने, आँखा बनाउने, स्तनहरू गर्ने, पेट गर्ने, यो यावत चिजहरू आउँछन् होइन। ती सबै चिज हामीले चाहिँ टिचिङ हस्पिटलबाट प्रोभाइड गरेका थियौँ। अहिले यहाँबाट पनि मैले गर्दैछु।
अब हामी संवादको अन्त्यतिर छौँ।
यो संवाद हेर्ने दर्शकहरूलाई हामीले बताइदिउँ कि यो सुष्माकोइरालामेमोरियलअस्पतालमा जाँदा हामीले जलनको यो सम्मको चाहिँ उपचार पाउन सक्छौँ भनेर त्यसरी चाहिँ केही भन्न सक्ने अवस्था रहन्छ डाक्टर साहब?
होइन, जलनको हाम्रो उपचार त स्ट्यान्डर्ड ट्रिटिङ प्रोटोकल अनुसारको संसारमा जस्तो हिसाबले ट्रिटमेन्ट भइरहेछ त्यही ट्रिटमेन्ट हामी गर्न सक्छौँ, गर्न सक्ने क्षमता छ हामीसँग, गर्न सक्छौँ। अब कति कुरा टेक्निकल हुन्छ, अब औषधि जुन बर्नलाई भनेर उपलब्ध हुने जुन ड्रेसिङ मटेरियलहरू हुन्छन् एकदमै महँगो हुन्छन्, एकदमै महँगो हुन्छन्।
हो,
अब एउटा सानो पिस ड्रेसिङको 6000 8000 पर्यो, शरीरभरि लाउनु पर्यो भने त लाखौँ रुपियाँ त एउटै ड्रेसिङमा जान्छ। अब त्यो हिसाबले हामी उपचार गर्न चाहिँ सक्दैनौँ। तर बिरामीलाई हामीले बचाउनलाई के गर्न सकिन्छ र बर्नले चाहिँ यसो गर्दाखेरि हुन्छ भनेर जे हामीलाई चाहिँ अब विज्ञान प्रविधिले हामीलाई जुन हिसाबले चाहिँ डोराउँछ त्यो हिसाबले गर्न चाहिँ हामी सक्षम छौँ, हामी गरिरहेको पनि छौँ।
हामीले अन्त्यमा एउटा कुरा भन्न सक्छौँ, यो अस्पताल नेपालकै जेठो अस्पताल मात्र होइन, मितिले मात्र जेठो होइन, वास्तवमै जलनका उपचार गर्ने हिसाबले पनि जेठो अस्पताल हो भनेर हामीले यो सूचना चाहिँ सम्प्रेषण गर्न सक्छौँ।
हजुर, गर्न सकिन्छ।
हस्, यो समय र संवाद दिनुभयो डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन्छ।
हस्, thank you so much. अब यो कुराहरू जनसमक्ष पुर्याइदिनु भयो, यहाँ अब राम्रो उपचार उपलब्ध छ भन्ने कुरा चाहिँ हाम्रो श्रोताहरूले थाहा पाउनुभयो र त्यही हिसाबले चाहिँ हामीलाई यहाँ बिरामीहरू रेफर गरिदिनु भयो भने हामी चाहिँ उपचारमा कुनै कसर छोड्ने छैनौँ, सबै राम्रोसँग उपचार गरेर पठाउनेछौँ।
हस्
त्यसमा चाहिँ हामी प्रतिबद्ध छौँ र यहाँहरू ढुक्क हुनुभयो हुन्छ।
दर्शकवृन्द, यी र यस्तै संवादको लागि हेर्ने कुराका न्युज पोर्टलहरू हेर्दै गर्नुहोला। अहिलेलाई म कार्यक्रम प्रस्तुता भूपराज बिदा चाहन्छु। नमस्कार।